नेपालका दुई प्रतिष्ठित कम्पनीका सञ्चालकहरूलाई प्रहरीलाई बोलाएर प्रहरीको साथ लागेर सहरी विकास मन्त्रालयसम्म पुर्याउने काम चाहिँ निन्दनीय नै छ।
प्रहरी नै लगाएर उठाउनु पर्ने कारण चाहिँ के रहेछ खासमा? उहाँहरू सम्पर्कमा संवादमा आएको भए त पक्कै पनि सरकारले चाहिँ व्यक्तिलाई प्रहरी लगाउँ त भन्दैन होला।
दम्बको भरमा अथवा एक हिसाबले ह्यारेसमेन्ट गर्ने हिसाबले अगाडि बढ्नु हुँदैन। किन भन्दा प्रोत्साहित गरेर रिजल्ट आउँछ, दमन गरेर रिजल्ट चाहिँ आउँदैन।
अहिले सरकारले गरिरहेको काम चाहिँ तपाईँहरूको बुझाइमा यो दमन हो भन्ने हो।
त्यो गर्ने क्रममा केही त्रुटिहरू भयो भने त्यसलाई सच्याउनुपर्छ भन्छु।
बोली एउटा व्यवहार अर्को भयो हो क्या हो?
1 करोड रुपियाँ बिल निकाल्नको लागि 2.5 करोड रुपियाँ खर्च गर्नु परेपछि त्यो बिल प्राप्त गरेपछि हामीले हाम्रो आपूर्ति चक्रलाई भुक्तानी गर्न सक्ने अवस्था रहेन, हामीले हाम्रो मजदुरलाई भुक्तानी गर्न सक्ने अवस्था रहेन, हामीले हाम्रो कर्मचारीलाई भुक्तानी गर्ने अवस्था रहेन। जुन पेट्रोलियम प्रोडक्टको मूल्य चाहिँ 136 रुपियाँ थियो, आजको दिनमा 226 रुपियाँ छ। भन्दा त्यो बढेको मूल्य समायोजन गरिदिनु पर्यो नि, ध्यान आकर्षण गरा हो यो।
यो त
हामीले कुनै पनि हिसाबले कहीँ तोडफोड गर्ने, कहीँ के गर्छ, हामीले त सामान्य हिसाबले मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने, सचिवज्यूलाई ज्ञापन पत्र बुझाउने, महानिर्देशकलाई ज्ञापन पत्र बुझाउने र कार्यालयमा धरना दिएका छौँ। हामीले कार्यालय पनि बन्द गरेका छैनौँ।
सर यता सहजीकरणको कुरामा आइरहनु भएको छ, सरकार उहाँ सूची बनाएर बसिरहेछ।
सूची बनाएर हिरासतमा राखेर हिरासतमा बस्ने व्यक्तिहरू मात्र बढ्ने हो, अझ निर्माण क्षेत्र तहस नहस हुने हो। समयमा निर्णय नगर्ने, ढिलो निर्णय गर्ने, गरेको निर्णय कार्यान्वयन गर्न सक्दैन भने उनीहरू पनि कारवाहीको दायरामा आयो भने काम गर्ने वातावरण गर्छ। एक पक्षले मात्र काम गर्छु भनेर काम गर्ने वातावरण बन्दैन।
nepalkhabar.com।
नेपाल खबर तत्कालैमा स्वागत छ यहाँलाई।
धन्यवाद उद्धवजी।
तपाईँहरू चाहिँ निर्माण क्षेत्रमा काम गरिरहनु भएको छ। सरकारको नीति चाहिँ जिम्मा दिएको काम सकिएन भने रुखमा बाँधेर भए पनि सडकमा सुताएर भए पनि काम सम्पन्न गर्ने भन्ने नीतिमा छ। तपाईँहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ। यो सरकारलाई किन असहयोग गर्नुभयो यसरी?
उद्धवजी, यो एउटा निर्वाचन अगाडिको फ्रेज हो। त्यो निर्वाचनको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै एउटा पब्लिक उसमा चाहिँ बोल्नुभएको कुरा हो र वास्तविक रूपमा मैले तत्कालै म अध्यक्ष हुँदाखेरि, अहिले त म निवर्तमान छु, यो चाहिँ उचित भएन। ऐन कानुन नियमले हामीलाई काम गर्ने गराउने सम्झौताका दुवै पक्षहरूलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ भनेर भनेको थिएँ र अहिले पनि केही कदमहरू चाहिँ त्यसलाई रिफ्लेक्ट गर्छ। जस्तो नेपालका दुई प्रतिष्ठित कम्पनीका सञ्चालकहरूलाई प्रहरीलाई बोलाएर प्रहरीको साथ लागेर सहरी विकास मन्त्रालयसम्म पुर्याउने काम चाहिँ निन्दनीय नै छ। किन भन्दा ती व्यवसायीहरू, ती कम्पनीका प्रतिनिधिहरू चाहिँ बोलाएको हरेक मिटिङहरूमा उपस्थित भएका छन् र हाम्रो कन्ट्र्याक्ट अनुसार चाहिँ पत्राचार गरेर अथवा कम्युनिकेसन गरेर काम अगाडि बढाउनको लागि अथवा कुनै समस्याहरूको समाधान खोज्नको लागि कार्यालयका प्रोजेक्ट म्यानेजरले चाहिँ छलफल गर्ने प्रचलन हो। त्यसभन्दा एक कदम अगाडि बढाएर मान्य मन्त्रीज्यूको चाहिँ आदेश अनुसार जुन दुईवटा व्यवसायीहरूलाई अथवा त्योभन्दा बढी दुईवटा व्यवसायीको चाहिँ चर्चा भयो, अन्य व्यवसायहरू पनि लाई चाहिँ बोलाएर त्यो काम किन ढिलो भयो भनेर छलफल गर्नको लागि मात्रै चाहिँ प्रहरी लगाएर बोलाउन आवश्यक छैन। र अहिले एक हिसाबले भन्ने हो भने मान्य मन्त्रीज्यूको कार्यकक्षको बैठक कक्षमा राखेर नेपालभरिका रुग्ण आयोजनाहरूको लागि त्यो समस्या समाधान गर्नको लागि प्रत्येक सेक्टरबाट चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सबै योजनाहरूमा चाहिँ उहाँहरूले गम्भीर छलफल गरेको अवस्था छ। त्यसलाई चाहिँ सकारात्मक लिनुपर्छ, त्यसको निकास खोज्ने प्रयासहरू चाहिँ भएको छ।
यो निकास खोज्ने प्रयास, अब यो कामलाई गति दिने, अघि प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँले जे बोल्नु भएको थियो त्यसलाई कार्यान्वयन गर्ने भन्ने त अघि यहाँले भन्नुभएको इक्जाम्पलले नै पुष्टि गरिहाल्यो होइन। जस्तै बोलाउँदा बोलाउँदाखेरि पनि म आउँछु भन्दा भन्दै अथवा आउँदा आउँदै पनि प्रहरी नै लगाएर उठाउनु पर्ने कारण चाहिँ के रहेछ खासमा? उहाँहरू सम्पर्कमा संवादमा आएको भए त पक्कै पनि सरकारले चाहिँ व्यक्तिलाई प्रहरी लगाउँ त भन्दैन होला।
मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ अलिकति अनुभवहिनता हो कि, किन भन्दा बोलाउँदाखेरि उहाँको चाहिँ मोबाइल उठेन भन्ने कुरा छ। अब साँच्चै नै त्यो मोबाइल नउठ्दैमा चाहिँ एकैपटक नउठ्दैमा अथवा कुनै सूचना पठाएर त्यो सूचना प्राप्त भएपछि पनि नआएको कस्टमा पनि अन्य उपायहरूबाट चाहिँ संवाद समन्वय गर्नुपर्ने हुन्छ। किनभने कन्ट्र्याक्टको दुवै पक्ष चाहिँ जिम्मेवार हुनुपर्छ, राज्य पक्ष अझ बढी संवेदनशील हुनुपर्छ। र एक हिसाबले भन्यो भने राज्य त अभिभावक हो, नेपालीहरूको अभिभावक हो, नेपाली समुदायको व्यावसायिक समुदायको अभिभावक हो। अभिभावकले आफ्नो अभिभावकत्व निर्वाह गर्दै गर्दाखेरि पनि कानुन सम्मत हुनुपर्छ। कानुन विपरीत यो चाहिँ काम जुन भएको छ अलि अनुभवहीनता नै म यसलाई भन्छु।
जस्तै नेपालमा निर्माणको कामहरू जुन ठेक्कामा भएर निजी क्षेत्र निर्माण गरिरहेछ त्यो समस्या रहित छैन होइन। यो त यहाँले पनि स्वीकार्नुहुन्छ कि कतिपय आयोजनाहरू जिम्मा लिने, काम सुरु गर्ने, त्यसको अब पहिला त अझ मोबिलाइजेसन लिने, त्यसपछि अर्कोमा लगेर खर्च गर्ने र अलपत्र पार्ने कुराहरू थिँदै थियो होइन। आम मान्छेले पनि यो विषयमा प्रश्न उठाएकै हुन् र यसलाई व्यवस्थित गरौँ, यसलाई चाहिँ नियमित गरौँ, यसलाई चाहिँ अगाडि बढाउँ भन्दाखेरि चाहिँ तपाईँहरू आन्दोलनमा जानुभयो। फेरि
त्यो गलत बुझाइ हो यहाँहरूको। किन भन्दा हामी नै चाहन्छौँ यी कुराहरू व्यवस्थित हो। तपाईँले भन्नु कुरा भएको कुरा सत्य हो। आजभन्दा 20-25 वर्ष अगाडि नेपालमा त्यो प्रवृत्ति पनि थियो, प्रोजेक्ट लिने, 20% मोबिलाइजेसन लिने, अनि त्यो मोबिलाइजेसनको रकम चाहिँ अन्यत्रै अरू अन्य व्यवसायहरूमा चाहिँ लगानी गर्ने र त्यो प्रोजेक्टको प्रतिफल भन्दा पनि त्यो लगानीको प्रतिफललाई चाहिँ बढी प्राथमिकता दिने जुन प्रवृत्ति थियो त्यो गलत थियो। त्यसलाई करेक्सन गर्नुपर्छ, गरिया छ र गर्दै पनि छ। र त्यस क्रममा सरकारले पनि अथवा योजनाले पनि नियोक्ताले पनि आफ्नो जिम्मेवारी निर्वाह नगरेपछि मात्रै सम्झौताको अर्को पक्षले त्यसरी खेल्ने ठाउँ हुन्छ भन्दा ती कुराहरूको अध्ययन गरेर त्यसको पहिचान गरेर त्यसलाई निराकरण गर्ने काम चाहिँ सरकार पक्षले गर्नुपर्छ, ऐन कानुन नियमले बाँध्नुपर्छ। यसलाई चाहिँ दम्बको भरमा अथवा एक हिसाबले ह्यारेसमेन्ट गर्ने हिसाबले अगाडि बढ्नु हुँदैन। किन भन्दा प्रोत्साहित गरेर रिजल्ट आउँछ, दमन गरेर रिजल्ट चाहिँ आउँदैन। दमन गरेर थप विस्फोटै हुन्छ भन्दा दमनकारी नीति चाहिँ अपना।
अहिले सरकारले जे गरिरहेछ त्यो चाहिँ अहिले सरकारले गरिरहेको काम चाहिँ तपाईँहरूको बुझाइमा यो दमन हो भन्ने हो।
यसलाई मैले कसरी लिएको छु भन्दाखेरि यो जुन दुईवटा घटना बढी चर्चामा आयो त्यो चाहिँ नआएको भए राम्रो हुन्थ्यो। र अन्य हिसाबले अहिले सरकारकोबाट चाहिँ अहिले समग्रमा यो निर्माण क्षेत्रको जिम्मेवारी प्राप्त गर्नुभएका मान्य मन्त्रीज्यू सुनिल लम्सालज्यूले अन्य गर्नुभएको क्रियाकलापहरूमा चाहिँ फेरि म उहाँले गर्नुभएको कुराले चाहिँ निकासै दिन्छ भन्छु। किनभने उहाँले हरेक योजनाहरूको चाहिँ 1% पनि सम्भावना भयो भने त्यो योजना सम्पन्न गर्नलाई सम्पूर्ण एफोर्ट सरकारले लगाउँछ भनेर भन्नुभएको छ। उहाँले हरेक योजनाहरू चाहिँ सम्पन्न हुन्छ भने त्यसको म्याद थपदेखि लिएर अन्य सबै कुराको सहजीकरण गर्छु भनेको छ। भन्दा सबै पाटोहरूलाई केलाउँदै हेर्दाखेरि उहाँले गरेका गतिविधिहरूलाई गलतै छ भन्दिनँ म। त्यो गर्ने क्रममा केही त्रुटिहरू भयो भने त्यसलाई सच्याउनुपर्छ भन्छु।
बोली एउटा व्यवहार अर्को भयो हो क्या हो?
अब प्रयास गरिरहेको देखिन्छ, तर एक हिसाबले भन्ने हो भने सबै कुरा भनेको जस्तो भनेकै समयमा त गर्ने सम्भावना चाहिँ थिति बसेपछि मात्र हुन्छ होला। अहिले थिति बसाउने क्रममा त्यसमा केही कमी कमजोरी राज्य पक्षको पनि भएको छ, हुन्छ नै। किन मान्य मन्त्रीज्यूको पहिलो भेटमै उहाँले चाहिँ निर्माण क्षेत्रलाई गतिशील बनाउनको लागि, चलायमान गराउनको लागि हामीले लगाउने सम्पूर्ण एफर्टहरू हामी लाउँछौँ भन्नुभएको छ। म्याद थप लगायत मूल्य समायोजन गर्ने कुराहरू, सहजीकरण गर्ने कुराहरू, ऐन कानुनमा चाहिँ अब धेरैवटा अब सरकारले भनेकै जस्तै 100वटा बुँदामा निर्माण क्षेत्रलाई पनि समेटेर अध्यादेशै ल्याएर केही सहजीकरण गर्ने प्रयास त भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर मलाई 15 दिन समय दिनुहोस्, मूल्य समायोजन गर्ने काम हामी गर्छौँ, काम नरोक्नुहोस् भन्नुभयो। हामीले पनि प्रयत्न गऱ्यौँ, काम गर्ने प्रयत्न गऱ्यौँ, तर काम गर्ने प्रयत्न गर्दै गर्दाखेरि हामीले प्राप्त गर्ने भुक्तानी र हामीले गर्नुपर्ने लगानीको बिचमा धेरै ठुलो फरक आयो।
1 करोड रुपियाँ बिल निकाल्नको लागि 2.5 करोड रुपियाँ खर्च गर्नु परेपछि त्यो बिल प्राप्त गरेपछि हामीले हाम्रो आपूर्ति चक्रलाई भुक्तानी गर्न सक्ने अवस्था रहेन, हामीले हाम्रो मजदुरलाई भुक्तानी गर्न सक्ने अवस्था रहेन, हामीले हाम्रो कर्मचारीलाई भुक्तानी गर्ने अवस्था रहेन। तथापि मन्त्रीज्यूले आश्वस्त बनाउनु भएपछि हामीले केही कामहरू गर्ने प्रयत्न गऱ्यौँ। तर आज 5 हप्ता भइसक्यो, प्रयास उहाँले अझै पनि जारी राख्नु भएको छ, तर रिजल्ट त आएको छैन।
यसमा तपाईँहरूले चाहिँ यो समस्या फुकाउनलाई के के हुनुपर्छ भन्ने तपाईँहरूको कुरा हो। के भयो भने तपाईँहरूको अहिलेको चाहिँ कामलाई सहजीकरण गर्न सकिन्छ? यसमा अलिकति प्रभाव पारेको भनेको चाहिँ मूल्यवृद्धिले हो होइन, इन्धनको मूल्यवृद्धिले हो। यसमा के कुरा चाहिँ सरकारको तर्फबाट सम्बोधन भयो भने तपाईँहरूको कामलाई गति दिन सकिन्छ?
सबैभन्दा पहिला त सरकारले एउटा योजनाहरूको पहिचान गर्नु पर्यो। कस्ता योजनाहरू चाहिँ अहिले सम्पन्न गर्ने, कुन योजनाहरूलाई चाहिँ प्राथमिकतामा राख्ने, त्यो पनि ढिलो भइसकेको छ। हामीले 2 महिना अगाडिदेखि भन्दै गरेका थियौँ, अहिलेको अवस्थामा त्यो पनि ढिलो भइसकेको छ। किनभने अब हामी लगभग मनसुनको मुखमा पुगिसकेका छौँ। अब यो पहिचान गरेर योजना गर्ने भनेर यो वर्ष गर्ने सम्भावना चाहिँ एकदम न्यून छ। र अहिले अमेरिका, इजरायल, इरानको तनाव, हर्मुज, स्टेट अफ हर्मुजको कारणले गर्दाखेरि यो बिटुमिन जन्य पदार्थहरू भनौँ न, पेट्रोलियम प्रोडक्टहरू चाहिँ अलमोस्ट पैठारी हुन सम्भव भइरहेको छैन। हामीले मूल रूपमा भारतबाटै पेट्रोलियम प्रोडक्टहरू चाहिँ हामी भारतसँग निर्भर छौँ। अहिले नेपालमा भन्दा पनि भारतमा अझ असहज स्थिति छ। जसरी हामीले यहाँ इन्धन लगायतका महँगो भए पनि प्राप्त गरिरहेछौँ, भारतमा चाहिँ एक हिसाबले ऱ्यासनिङ भइरहेछ र भारतले बिटुमिनहरू चाहिँ अघोषित रूपमा निर्यातलाई रोकेको अवस्था छ। हामीले अहिले प्राप्त गरिरहेको बिटुमिन चाहिँ पूर्व रहेको स्टक र केही भारतीय प्रान्तहरूमा त्यहाँका डिलरहरूले प्राप्त गरेको, बिहारमा, युपीमा ती उहाँहरूले प्राप्त गरेको चाहिँ हामीले अर्को बिल काटेर, त्यहाँको लोकल कम्पनीको बिल काटेर हाम्रा सप्लाई चेनले चाहिँ हामीलाई दिइरहेको अवस्था छ। र सरकारले सबैभन्दा पहिला चाहिँ योजनाहरू प्राथमिकरण गरेर ती योजनामा आवश्यक पर्ने बिटुमिन लगायतका पदार्थहरू चाहिँ सहजीकरण गरिदिनु पर्यो। G2G गरेर सरकार मार्फतै, किनभने भारतलाई त हाम्रो होल आवश्यकता छ एउटा पिनट जस्तै हो, एउटा इन्डिया भारतको ठुलो सहरले उपभोग गर्ने जुन मात्रा हुन्छ त्यो मात्राको पनि 10, 15, 20% मात्रै कटौती गर्यो भने हाम्रो पुरा नेपालमा हामीलाई अहिले आवश्यक परेको भिटामिन लगायतका सामग्रीहरू चाहिँ सहज हुन्छ। त्यसको लागि सरकारले G2G छलफल गरेर त्यो व्यवस्था गर्ने काम गर्नु पर्यो। र अर्को कुरा, यो तनावभन्दा अगाडि र अहिलेको मूल्यको चाहिँ समायोजन गरिदिनु पर्यो। डाइरेक्ट जसरी इन्डियामा भएको छ, बङ्गलादेशमा भएको छ, श्रीलङ्कामा भएको छ, त्यसरी नै हामीलाई पनि त्यो सुविधा गरिदियो भने हामीले चाहिँ कामलाई अगाडि बढाउन सक्छौँ।
यो चाहिँ कसरी?
र अन्य योजनाहरू, जुन योजनाहरू चाहिँ बर्सातपछि गरे पनि हुन्छ, अर्को सिजनमा पनि गरे हुन्छ भने हाम्रो राज्यको अर्थतन्त्र त्यति सबल छैन। त्यो बढेका मूल्यहरू जुन अहिले टोटल प्रोजेक्ट कस्टको चाहिँ न्यूनतम 30 देखि 60% वृद्धि हुन जानुपर्छ, त्यसलाई अहिले 6 महिना अगाडि नै गरिराख्नुपर्ने आवश्यक छैन। हामीले त्यसलाई अर्को सिजनमा गर्न सक्छौँ। त्यस्ता योजनाहरूलाई चाहिँ सरकारले म्याथअप गर्ने, त्यसको चाहिँ ब्याङ्क ग्यारेन्टीलाई सहुलियत गर्ने, त्यसको चाहिँ बिमालाई सहुलियत गर्ने काम चाहिँ सरकारले गरिदिनुपर्छ।
यसमा तपाईँहरूको अलिकति क्रिटिसिजम गर्दाखेरि आलोचना गर्ने मान्छेहरूले पनि के भनेको सुनिन्छ भने अब अहिले भटाभट काम गरेर काम सक्नुपर्ने, बिल बनाउनु पर्ने असार मसान्तको हिसाबले होइन, कतिपय योजनाको त अब समय अवधि सकिने बेला पनि हुने बेलामा चाहिँ अब उहाँहरूले कामलाई अलिकति रोक्न पाइयो, अलिक पछाडि सार्न पाइयो भने सजिलो हुन्छ भन्ने हिसाबले यो चाहिँ आन्दोलन गर्ने, सरकारले चाहिँ अलि असहयोग गर्यो भन्ने र त्यसलाई अलि चाहिँ काम रोक्नको लागि सरकार विरोधी भाष्य स्थापित गर्ने प्रयास गरेको हो भन्ने अर्थमा पनि बुझ्ने गरेको पाइन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
म त के भन्छु भन्दाखेरि जो जो व्यक्तित्वहरूले यस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूले मनन गर्नु पर्यो। साँच्चै नै के निर्माण व्यवसायले काम बन्द गरेर, काम रोकेर उहाँहरूलाई के लाभ हुन्छ, हामीलाई के लाभ हुन्छ? किन भन्दाखेरि निर्माणको काम सम्पन्न गरिसकेपछि त हाम्रो ओभरहेड घट्छ, हामीले बनाउनु पर्ने ब्याङ्क ग्यारेन्टी बनाउनु पर्दैन, हामीले प्राप्त गर्ने भुक्तानी पाउँछौँ। तर अहिलेको अवस्था चाहिँ राज्यले सिर्जना गरेको समस्या होइन, अन्तर्राष्ट्रिय स्तरमै भइरहेको तनावको कारणले उब्जेको समस्या हो। राज्यले चाहेर पनि सम्बोधन गर्न सक्ने अवस्था होइन। राज्यले सम्बोधन कहाँ गर्न सक्छ भन्दा मूल्य समायोजना गर्न सक्छ, कर्मचारीले गर्ने सहजीकरणमा गर्न सक्छ, ती कुराहरू छ। तर राज्यले चाहेर पनि आजको दिनमा योजनाहरू सबै सम्पन्न गर्न चाहेर सम्पन्न हुँदैनन्। किन हुँदैनन् भन्दाखेरि हामीलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू नेपालमा उपलब्ध छैन। त्यसको लागि हामीले खाडीका मुलुकहरू र अन्य मुलुकहरूसँग चाहिँ हामी डिपेन्डेन्ट छौँ। र स्ट्रेट अफ हर्मुज नखुलेसम्म यो दक्षिण एसियामा हाम्रो प्रमुख नाका भनेको चाहिँ स्ट्रेट अफ हर्मुजै हो। मलाई लाग्छ हामीले आपूर्ति गर्ने सामग्रीको चाहिँ 80% भन्दा बढी सामग्रीहरू चाहिँ हामीले स्ट्रेट अफ हर्मुजबाट आउँछ
त्यो भनेको इन्धनजन्य सामग्रीहरू भयो त्यसमा।
है, आउँछ भन्दा अहिले यो बिटुमिनस कामहरूलाई चाहिँ रोकेकै राम्रो। र यो भन्नको लागि भन्ने कुरामा त विरोध गर्नु त उचितै होला, तर वास्तविकतालाई अध्ययन गरेर त त्यसको पहिचान गरेर विरोध गर्दाखेरि ठिक हुन्छ होला।
यसमा नि जस्तै अब बिटुमिन भन्ने कुरा चाहिँ हामी काम सकिएपछि एक खालको यो चाहिँ फिनिसिङ दिने प्रडक्ट हो, ब्ल्याकटप गर्ने बेलामा यो चाहियो।
हो हो,
तर आयोजनाको तयारीका थुप्रै चरणहरू हुन्छन्, त्यसमा गर्नुपर्ने कामहरू गर्ने र त्यो कामहरूलाई कन्टिन्यू गर्दै गर्ने र भोलि सहज हुने अवस्थामा चाहिँ त्यसलाई चाहिँ फाइनलाइज गर्ने चरणमा तपाईँहरूले काम अगाडि बढाउन सक्नुहुन्थ्यो नि त। तर त्यो विषयमा पनि चाहिँ हामी कामै अगाडि बढाउन सक्दैनौँ भन्ने लगायतका कुराहरू राखेर तपाईँहरू ज्ञापन पत्र बुझाउनेमा जानुभएको छ, किन त्यस्तो भएको भन्ने प्रश्न हो।
हामी उद्धवजीले पनि अलिकति मेरो भनाइलाई चाहिँ राम्रोसँग बुझ्नु भएन जस्तो लाग्यो। मैले अघि नै के भने राज्यले चाहेर पनि उपलब्ध गराउन नसक्ने कुरा भनेको चाहिँ यो बिटुमिन लगायतको पेट्रोलियम प्रोडक्ट हो। त्यसको लागि चाहिँ राज्यले के गर्नु पर्यो भन्दाखेरि भारतसँग G2G कुराकानी अगाडि बढाएर त्यसलाई उपलब्ध होइन, म तपाईँलाई क्लियर गर्दैछु, म होइन तपाईँलाई क्लियर गर्दैछु, होइन म तपाईँलाई क्लियर गर्दै म त्यहीँ आउँदैछु उद्धवजी।
होइन, मैले भन्नु हजुरलाई यसमा नि सर, यसमा के हो भने मैले भने जस्तै कुनै एउटा रोड बन्दैछ, त्यो रोड बन्दैछ भने त्यसमा थुप्रै कामहरू अरू बाँकी हुन्छन्।
त्यो गरिदिनु पर्यो र त्यो सामग्रीहरू चाहिँ हामीलाई सहजीकरण गरेर उपलब्ध गराउनु पर्यो। त्यो चाहिँ तपाईँले भनेको जस्तो फिनिसिङ गर्ने स्टेजमा। अर्को राज्यले अहिले नगरी नहुने कुरा चाहिँ के हो भन्दाखेरि जुन पेट्रोलियम प्रोडक्टको मूल्य चाहिँ 136 रुपियाँ थियो, आजको दिनमा 226 रुपियाँ छ। भन्दा त्यो बढेको मूल्य समायोजन गरिदिनु पर्यो नि। मैले 1 लाख रुपियाँमा पाउने सामग्रीलाई 2 लाख रुपियाँ तिर्नु परेपछि र मैले त्यो काम गरेर 1 लाख रुपियाँ आएँ भने मैले मेरो आपूर्ति चक्रलाई कसरी भुक्तानी गर्न सक्छु?
यो यो
मेरो मजदुर त्यसलाई सम्बोधन गरिदिनु भनेर भनेको छौँ त हामीले, र उहाँले गरिदिन्छौँ हामी 15 दिनमा भन्नुभयो। आज 7 हप्तामा नभएपछि हामीले ध्यान आकर्षण गरा हो यो। हामीले कुनै पनि हिसाबले कहीँ तोडफोड गर्ने, कहीँ के गर्छ, हामीले त सामान्य हिसाबले मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने, सचिवज्यूलाई ज्ञापन पत्र बुझाउने, महानिर्देशकलाई ज्ञापन पत्र बुझाउने र कार्यालयमा धरना दिएका छौँ।
यो त
हामीले कार्यालय पनि बन्द गरेका छैनौँ। भन्दाखेरि यसलाई त के भन्दाखेरि समस्या सम्बोधन गर्नु पर्यो है, सम्बोधन नभएपछि हामी अगाडि बढ्न सकेनौँ। एउटा इन्जिन चलाउनु पर्यो भने त्यसलाई चाहिँ ब्याट्रीबाट चल्ने भए ब्याट्री हाल्नु पर्यो, तेलबाट चल्ने भए तेल हाल्नु पर्यो। यदि तपाईँले त्यसको चाहिँ ब्याट्री को चाहिँ लाइफ सम्पन्न भइसकेपछि त त्यसलाई कि चार्ज गर्नु पर्यो कि अर्को ब्याट्री राख्नु पर्यो। भन्दा हामीले अब हामी लगानी गर्नै नसक्ने अवस्थामा छौँ। हामीले गरेका लगानीहरूको चाहिँ प्रतिफल जुन आउँछ त्यसबाट हामीले हाम्रो सप्लाई चेनलाई, हाम्रो मजदुरलाई भुक्तानी गर्न नसकेपछि त अन्ततोगत्वा हामीलाई त ब्याङ्कले पनि ब्याङ्क बनाएर हामीलाई लिलामै गर्छ। हामीले दिएको चेकहरू बाउन्स भएर पनि हामी कारागारकै यात्रा गर्नुपर्छ भन्दा
ठ्याक्कै म हजुरलाई यहाँनिर आउँदै थिएँ, तपाईँहरूको अहिले काम प्रभावित हुँदाखेरि अब असार मसान्तमा तपाईँहरूको धेरै जसो बिल बन्छ। हाम्रो त सरकारको पुँजीगत खर्च सबैभन्दा बढी असारमै बिल बनेर भुक्तानी हुने र खर्चको प्रतिशत देखिने त्यही बेला हो।
हजुर,
यो बेलामा तपाईँहरूले काम सम्पन्न गर्न सक्नु भएन, बिल बनेन र त्यो भुक्तानी भएन भने तपाईँको चाहिँ अब हाम्रो अर्थतन्त्रमा त्यसले पार्ने त चेन इफेक्ट त त्यसको छँदैछ। ब्याङ्किङ सेक्टरमाबाट तपाईँहरूलाई पर्ने असर र तपाईँहरूले गर्नुपर्ने भुक्तानीमा कसरी त्यो कति बराबरको रकममा चाहिँ त्यसले प्रभावित गर्छ?
अब मैले ठ्याक्कै त भन्न सक्दिनँ, तर मलाई के लाग्छ भन्दाखेरि अहिले नेपालको एकदमै ठुलो सङ्ख्यामा चाहिँ यो चेकहरू बाउन्स भएको काम भएको छ र अहिले निर्माण व्यवसायी 90% भन्दा बढी निर्माण व्यवसायीहरू चाहिँ आफूले दिएको कमिटमेन्ट पुरा गर्न नसकेर चेक बाउन्समा चाहिँ परेका छन्, 90% परेका छन्।
90%।
कारवाहीको प्रक्रियामा नआएको होला, तर उसले दिएको चेक चाहिँ नसाटिएको अवस्था छ। यो एक हिसाबले हाम्रो आपूर्ति चक्रमा हामीलाई विश्वास गर्न सक्नेहरूले चाहिँ चेक बाउन्स मात्र गरेर वेट एन्ड सी गरेको छ। कतिपयले त न्याय निरूपणमा पनि गएको छ, कतिले प्रशासनिक सहयोग लिएर जेलमै पनि बसेको अवस्था छ। भन्दाखेरि हामीलाई अहिले हाम्रो साख चाहिँ आर्थिक साखमा चाहिँ एकदमै ठुलो समस्या छ। कोभिड पछाडि निर्माण क्षेत्र चाहिँ एकदमै प्रताडित भएको छ। हामीसँग बिउ पुँजी नै छैन हामीसँग काम गर्नलाई। अहिले सरकारले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा त एउटा के पनि हो भन्दाखेरि मूल्य समायोजन सँगसँगै कामलाई अगाडि बढाउनलाई बिउ पुँजीको चाहिँ वातावरण बनाइदिनु पर्यो। त्यसको लागि हामीसँग ब्याङ्क ग्यारेन्टी लिएर मोबिलाइजेसनको रकम दिएर कामको प्रगति अनुसार मोबिलाइजेसन थप गर्ने र भुक्तानी गर्ने, वा ब्याङ्कलाई चाहिँ मिडिएट गरेर ब्याङ्कबाट हामीलाई प्रोजेक्ट लोन दिलाउने काम सरकारले गरिदिनु।
सरकारले त यति बेला त बरु सूची बनाएर बसेको छ त व्यवसायीहरूलाई त, निर्माण व्यवसायीहरूलाई उठाउने भनेर। अब त्यो सर यता सहजीकरणको कुरा मागिरहनु भएको छ, सरकार उहाँ सूची बनाएर बसिरहेछ।
यस्तो हो, त्यो सूची बनाएको छ भन्ने कुरा चाहिँ न्युजमा आएको छ। त्यो सूची बनाएर हिरासतमा राखेर निर्माणको गति अगाडि बढाउने कुरामा सम्भावना म त देख्दिनँ। किनभने यदि त्यस्तो किसिमको सूची बनाएर कसैलाई हिरासतमा राखेर काम हुने भएदेखि उहाँहरूले त्यो गरेको कुरालाई उचित भन्थे। तर त्यो सूची बनाएर हिरासतमा राखेर हिरासतमा बस्ने व्यक्तिहरू मात्र बढ्ने हो, अझ निर्माण क्षेत्र तहस नहस हुने हो, अझ यसको साख गिर्ने हो, यसले अझ सामान्य हिसाबले गरेका कामहरू पनि अझ अवरुद्ध हुने हो। त्यो सूची बनाउने ठिक छ, जुन जुन योजनाहरू चाहिँ समयमा सम्पन्न भएन त्यसको योजनाहरूको समस्यालाई समाधान गर्नको लागि सूची बनाएछ, त्यसअनुसार निर्माणको प्रतिनिधिहरूलाई बोलाएर राज्यको तर्फबाट छलफल भएको छ, प्रोजेक्टबाट छलफल भएको छ, कतिपय ठाउँमा तुरुन्तै निकास निस्किएको छ, कतिपय ठाउँमा निकास निकाल्ने प्रयत्न भइरहेछ, त्यतातिरको लागि होला जस्तो लाग्छ। र अहिले केही दिन अगाडि यो दुईजना नेपालको वरिष्ठ निर्माण कम्पनीका सञ्चालकहरूलाई चाहिँ हिरासतमा राखेपछि थप 70-80 जना अथवा 100 जनाको सूची बनिएको छ भनेर भनेको छ। मलाई लाग्दैन सरकारले त्यतातिर जान्छ, किन भन्दा हामीलाई त समाधान खोज्ने हो नि।
त्यो त हजुरहरूले त्यो नगरोस् भन्ने सरहरूको सदिच्छा हो नि, त्यो त अपेक्षा हो।
अब गरेछ भने नि यो देशको नागरिक, यो यहाँको ऐन कानुन नियम अनुसार हामीले भोग्नुपर्ने, हामीले बेहोर्नुपर्ने कानुनी उता हामी बेहोर्ला, तर सार्वजनिक खरिद ऐनमा कहीँ पनि गिरफ्तार गरेर कारवाही गर्ने व्यवस्था छैन। उसको ठेक्का तोड्ने, उसले राखेको पर्फर्मेन्स बन्डलाई चाहिँ जफत गर्ने, उसले राखेको धौटीलाई जफत गर्ने व्यवस्थाहरू छ। भन्दा कानुनभन्दा अगाडि बढेर चाहिँ सरकारले पनि त्यस्तो गतिविधि क्रियाकलाप गर्न हुँदैन, गर्न पाउँदैन र गर्दैन भन्ने कुरामा म विश्वस्त छु।
यसमा नि जस्तो अघि मैले सुरुमा अलिकति गरेको विषयमा पनि हाम्रो निर्माण क्षेत्रलाई चाहिँ थप व्यवस्थित, सुदृढ र गतिशील बनाउने हिसाबले अहिलेको जुन परिस्थिति आयो यसलाई अलिकति हामीले थाती राखेर कुरा गर्ने हो भने हिजो पनि हामीले अथवा सुनेको, तपाईँहरूले पनि सुनेको विषय के हो भने राजनीतिक दल र सरकारसँग मिलीभगत गरेर चाहिँ निर्माण व्यवसायीहरूले काम प्रभावित गरे भन्ने भयो। अघिल्लो मन्त्रीले त भटाभट ठेक्का तोडेर अगाडि बढ्नुभयो होइन, यो चाहिँ रुग्ण बनाए राजनीतिक साँठगाँठ भयो भन्ने हिसाबले यो सबै कुरालाई सुधार्न चाहिँ अहिलेको सरकारलाई जुन 2/3 बहुमत नजिकको चाहिँ पार्टीले सरकार चलाइरहेछ, तपाईँहरूको तर्फबाट यसको सुझाव के हो? किन यहाँ बजेट पनि बनिरहेको सन्दर्भ छ, यसलाई कसरी चाहिँ नीतिगत रूपमा सम्बोधन गरियो भने यो कुराहरू व्यवस्थित भएर अगाडि बढ्न सक्छ?
सबैभन्दा पहिला त हाम्रो ऐन कानुन नियमहरूलाई परिमार्जन गर्नु पर्यो, त्यसलाई कार्यान्वयन योग्य बनाउनु पर्यो।
यसमा चाहिँ पोइन्ट वाइज कुरा गरौँ त, के के कुरा
त्यही त सबैभन्दा पहिला चाहिँ ऐन कानुन नियमलाई चाहिँ परिमार्जन गर्नु पर्यो, त्यसलाई कार्यान्वयन योग्य बनाउनु पर्यो। ऐन कानुन नियम चाहिँ सहजीकरण गर्नको लागि हो। त्यो ऐन कानुन नियम चाहिँ कार्यान्वयन नै हुन नसक्ने ऐन कानुन नियम बनाएर लागू नहुँदाखेरि त के हो भन्दा यसले गर्दाखेरि चाहिँ यो जुन भ्रष्टाचारलाई बढावा दिने काम हुन्छ, मुलुकमा चाहिँ सुशासन नआउने कुराहरू हुन्छ, त्यसमा चाहिँ बाहुबलीयतालाई चाहिँ प्राथमिकता राख्ने कुरा हुन्छ। अघि नै जुन तपाईँले भन्नुभयो निर्माण उद्योगीहरूले, निर्माण व्यवसायीहरूले चाहिँ सरकारसँग चाहिँ साँठगाँठ गरेर, कर्मचारीसँग साँठगाँठ गरेर योजनाहरूलाई चाहिँ प्रभावित गर्ने काम भयो, योजनाहरूलाई चाहिँ बढी मूल्यमा कार्यान्वयन गरेर प्राप्ति गर्ने कामहरू भयो, अथवा ती योजनाहरूलाई चाहिँ सम्पन्न नगरेर कानुनी झमेला लाउने, ऐन कानुन देखाएर त्यसलाई चाहिँ थाती राख्ने कामहरू भयो भन्ने जुन कुरा छ, यसमा चाहिँ व्यापक सुधार गर्नु आवश्यक छ। र यो सुधार गर्दै गर्दाखेरि सहजीकरण गर्ने कोणबाट चाहिँ सुधार हुनु पर्यो।
जसमा एउटा सार्वजनिक खरिद ऐन त अध्यादेश लिएर आएरै संशोधन गरेर तपाईँहरूलाई सहजीकरण गरिसकेका छ।
कडाइ मात्र गर्छु भनेर भएन। सार्वजनिक खरिद ऐनमा भएका संशोधनले केही सहजीकरण भएको छ, त्यसलाई पूर्णता दिने काम हुनुपर्छ। जस्तो अहिले सार्वजनिक खरिद ऐनको दफा 59 को 8 मा भएको व्यवस्थालाई केही सहजीकरण गरेको छ, तर साँच्चै नै निर्माण क्षेत्रलाई गतिशील बनाउने, निर्माणको कामलाई चाहिँ दुवैतर्फलाई चाहिँ विन विन सिचुएसनमा ल्याउने हो भने सामान्य हिसाबले ठेक्का अन्त भएपछि हुने सजायमा चाहिँ केही फेरबदल गर्न आवश्यक छ। जस्तो कार्य सम्पादन जमानत, नामै कार्य सम्पादन जमानत त्यो किन लिन्छ भन्दाखेरि कुनै फर्म कम्पनीले त्यो कार्य सम्पादनको जिम्मेवारी लिएर त्यो कार्य सम्पादन सम्पन्न गर्न सकेन भने के गर्ने भन्दा राखिएको कार्य सम्पादन जमानत जफत गर्ने। सामान्य हिसाबले सबै मुलुकहरूमा त्यही कामहरू हुन्छ र केही मुलुकहरूमा चाहिँ त्यो कम्पनीलाई चाहिँ थप लागतलाई असुल गर्ने भन्ने हुन्छ। त्यो थप लागत असुल गर्ने क्रममा पनि सरकारले त्यसको पनि सिलिङ राख्नु पर्यो नि। जस्तो मूल्य समायोजन गर्दाखेरि जतिसुकै मूल्य वृद्धि भए तापनि 25% भन्दा बढी मूल्य वृद्धि पाइने छैन भनेर एउटा सिलिङ राखेर सरकारले त आफूलाई सुरक्षित गरेको छ, योजनाले आफूलाई सुरक्षित गरेको छ भन्दा कन्ट्र्याक्टरलाई पनि त असुरक्षित गर्नु भएन नि, उसलाई पनि सुरक्षित गर्नु पर्यो। कुनै पनि योजना जिम्मेवारी लिएपछि त्यो योजना चाहिँ उसले सम्पन्न गर्न सकेन भने त्यो योजना अन्त भए बापत उसले राखेको कार्य सम्पादन जमानतलाई जफत गरेर उन्मुक्ति दियो भने अति उत्तम होइन। त्यसो गर्दाखेरि चाहिँ राज्यलाई चाहिँ थप दायित्व सिर्जना हुन्छ भने त्यो थप दायित्व बापत चाहिँ जसरी मूल्य समायोजनको 25% को क्याप छ, त्यसै गरेर उसलाई थप दायित्व सिर्जना भएको चाहिँ उसलाई लगाउने जरिवाना पनि 25%मा सीमित हुनुपर्छ। त्यसो भयो भने ती योजनाहरू चाहिँ अन्त भएपछि पनि त्यसमा मुद्दा मामिलाहरू पर्दैन, त्यो योजनाहरू चाहिँ समयमै सम्पन्न हुन्छन् र सम्पन्न हुन नसकेको खण्डमा अर्को योजनालाई चाहिँ अर्को टेन्डर गर्न बाटोको सहजीकरण हुन्छ, सहज सरकारलाई सहजीकरण हुन्छ।
त्यसले सरकारलाई पनि सजिलो भयो। त्यसो भए
भन्दाखेरि राज्यमा काम गर्ने वातावरण दिनुपर्छ, गरिखाने वातावरण दिनुपर्छ। धेरै भय त्रास दमन मात्र गरेर राज्य सफल हुँदैन,
अहिले सरकारले गरिरहेको कामहरूको विषयमा चाहिँ हामीले सुनिरहेको विषय के थियो भने अब त नयाँ ठेक्का नै नलिने हो कि भन्ने मनस्थितिमा पनि निर्माण व्यवसायी पुगेका छन् भन्ने हामीले सुनिरहेछौँ। त्यो तहमा चाहिँ निरुत्साहित भएको हो निर्माण व्यवसायी,
एकदमै भएको। किन भन्दाखेरि तपाईँले एउटा ठेक्का चाहिँ 17 करोडको सम्झौता गर्नुहुन्छ, त्यो ठेक्काको तपाईँले 60% काम सम्पन्न गर्नुहुन्छ र बाँकी 40% कामको चाहिँ 51 करोड रुपियाँ चाहिँ थप लागत लाग्छ तपाईँले तिर्नु भनेर भनेपछि अब नेपालभरिका निर्माण कम्पनीहरूले हात उठाएर सरेन्डर गरेर त्यो कम्पनीलाई खारेज गर्नुभन्दा अरू उपाय छ त? म एउटा तपाईँलाई उदाहरण दिन्छु। 34 करोडमा मैले सम्झौता गरेको एउटा कामको चाहिँ 60% काम सम्पन्न भइसकेको छ भनेर नियोक्ताको प्रतिवेदनमा उल्लेख छ र बाँकी 40% काम गर्न चाहिँ 1 अर्ब 99 करोड चाहिँ थप लागत लाग्छ भनेपछि त्यो राज्यले के किसिमको चाहिँ इस्टिमेट गर्दो रहेछ त? हिजो त्यो काम चाहिँ 34 करोडको काम हुन्छ भनेर मसँग सम्झौता गर्ने, त्यसको 60% काम सम्पन्न पनि गर्ने र बाँकी 40%को काम सम्पन्न गर्नलाई चाहिँ 1 अर्ब 99 करोड चाहिँ थप असुल्ने भन्ने निर्णय हुँदाखेरि यो न्यायसङ्गत हुन्छ त? यो व्यवहारिक हुन्छ त? यस्तो अव्यवहारिक निर्णय गर्ने त्यो योजना प्रमुखहरू चाहिँ कारवाहीको दायरामा आउनु पर्दैन। किन उसले हिजो चाहिँ कम लागतमा चाहिँ त्यो काम सम्पन्न हुन्छ भनेर इस्टिमेट गर्यो र यदि साँच्चै नै त्यति लागत हुन्छ भने त त्यस्तो योजनाहरू त स्वीकृत पनि गर्नु हुँदैन, जुन योजना चाहिँ सम्भावनै छैन भने। त्यसरी निर्माण कम्पनीहरूलाई समाप्तिको दिशातिर जाने योजनाहरूलाई भिडाउनु पनि हुँदैन नि। र यदि कुनै निर्माणको काम चाहिँ 12 वर्षसम्म हुँदैन भने निर्माणको एउटा पक्ष मात्रै जिम्मेवार हुँदैन। किन भन्दा हामीले त काम नगरेको 28 दिनमा कार्यालयले हामीले राखेको पर्फर्मेन्स बन्डलाई फोरफिट गर्नेदेखि लिएर त्यो ठेक्कालाई अन्त गर्न सक्ने अधिकार छ भनेपछि त्यो अधिकार उसले किन प्रयोग गरेन भन्दा उसैको कमी कमजोरीले कामहरू हुँदैन।
अधिकार उनीहरूलाई छ।
म्याद थपको लागि दिएको सम्पूर्ण डकुमेन्टहरूको चाहिँ 3 वर्षसम्म म्याद थप गरिँदैन। 3 वर्षपछि 1 महिना बाँकी रहँदाखेरि तपाईँको म्याद थप भयो भनेर भन्छ। भन्दा जुन काम गर्नलाई 18 महिना समय लाग्छ त्यसलाई 1 महिनाको समय चाहिँ म्याद थप भयो, अब तपाईँ काम सुरु गर्नु भनेर काम सुरु हुन्छ त। यस्ता क्रियाकलाप, यस्ता गतिविधिहरूलाई चाहिँ जिम्मेवार बनाएर ती अधिकारीलाई पनि समयमा निर्णय नगर्ने, ढिलो निर्णय गर्ने, गरेको निर्णय कार्यान्वयन गर्न सक्दैन भने उनीहरू पनि कारवाहीको दायरामा आयो भने काम गर्ने वातावरण गर्छ। एक पक्षले मात्र काम गर्छु भनेर काम गर्ने वातावरण बन्दैन। यसमा नियोक्ताको पनि त्यतिकै जिम्मेवारी हुनुपर्छ, कन्ट्र्याक्टरको पनि त्यति जिम्मेवारी हुनुपर्छ र प्रशासन पनि त्यतिकै जिम्मेवार हुनुपर्छ, स्थानीय निकाय पनि त्यतिकै जिम्मेवार हुनुपर्छ। अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अधिकारको कारणले गर्दाखेरि पनि योजनाहरू अल्पत्र परेको छ।
यो चाहिँ योजना कार्यान्वयन डिजाइनका कुराहरूसँग जोडिएका विषयहरू भए।
हजुर,
सरकारले अहिले जसरी चाहिँ निर्माण व्यवसायहरूमा व्यवहार गरिरहेछ त्यसले पनि निरुत्साहित भयौँ भन्ने कुरा आएको भएर मैले यो कुरा हजुरलाई त्यहाँ जोडेको।
अब निरुत्साहित त हुने नै भयो नि। तपाईँ आफ्नो सर्वस्व लाएर काम गरिराख्नु भएको छ, तपाईँले आफ्नो पुरै एफोर्ट लगाइराख्नु भएको छ, त्यसको मूल्याङ्कन नभएर
बरु प्रहरी लगाएर उठाइएको छ।
तपाईँलाई चाहिँ त्रासमय वातावरण दिइरहेछ, तपाईँले गरेको भुक्तानी पाइराख्नु भएको छैन, तपाईँले काम गरेको म्याथअपहरू भइरहेको छैन भने यस्तो काम त गर्नुभन्दा नगर्नु नै उचित हुन्छ भनेर व्यवसायीहरू चाहिँ आफ्नो आफ्नो तहले, साना व्यवसायीहरू खाडीतिर गएका छन्, कोही पूर्वी युरोपतिर गएका छन्, अब मध्यम स्तरको व्यवसायीहरू कोही चाहिँ दुबईतिर गएर काम पनि गरिरहेछ, कोही चाहिँ पश्चिमा मुलुकहरूमा गएको छ, अमेरिका अस्ट्रेलियातिर पनि पलायन भएको छ, कोही चाहिँ आफ्नो छोराछोरी भएको ठाउँमा गएको छ र अन्य उसमा लागेको छ। र धेरैवटाले चाहिँ यही स्थिति रह्यो भने अब हामी काम गर्दैनौँ भनेर भन्नुभएको छ। त्यसो त सधैँ यो स्थिति नरहला, अलिकति मेच्योर्ड भएपछि, अलिकति अनुभव भएपछि, अलिकति गरेको त्रुटिहरू सच्याउँदै गएपछि काम गर्ने वातावरण त बन्ला। म आशावादी छु। वर्तमान सरकारले गरिरहेको कुराहरूमा चाहिँ मूल्याङ्कन गर्ने हो भने धेरै कुराहरू सहज पनि भएको छ।
जस्तै हामीले नीतिगत विषयका, व्यवहारिक कार्यान्वयनका विषयका कतिपय सन्दर्भहरू छलफल गऱ्यौँ। सरकारले यसपटक यो रूपान्तरणकारी बजेट लिएर आउने भनेर अहिलेसम्मकै ऐतिहासिक हिसाबले चाहिँ रूपान्तरणकारी बजेट ल्याउने भनेर सार्वजनिक अभिव्यक्तिहरू दिइरहेको, अर्थमन्त्रीको त्यो अभिव्यक्ति सुनिन्छ। तपाईँहरूको चाहिँ निर्माण क्षेत्रबाट यो बजेटमा के के कुरा समावेश भइदिए हुन्थ्यो भन्ने छ, मलाई बुदागत रूपमा एक दुई गरेर भनिदिनुहोस् न।
मान्य अर्थमन्त्रीज्यू स्वर्णिम वाग्ले, जो अन्तर्राष्ट्रिय एक्सपोजर पनि भएको, त्यो एक्सपिरियन्स पनि भएको र उहाँले चाहिँ नेपालको अर्थतन्त्रलाई कायापलट गर्ने कुरा के हो भन्दाखेरि विकास निर्माण नै हो, पुँजीगत खर्च नै हो भन्ने कुरा बुझ्नु भएको छ। र उहाँले पुँजीगत खर्चमा चाहिँ सरकारले मात्र लगानी गरेर विकास निर्माण काम सम्पन्न हुँदैन, त्यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ निजी क्षेत्रको पुँजीलाई परिचालित गर्नुपर्छ भन्ने हिसाबले उहाँ अगाडि बढ्नु भएको छ। हाइब्रिड एन्युटी मोडलमा चाहिँ जसरी भारत सफल भएको छ त्यसै गरेर नेपाललाई पनि सफल बनाउने र गरेका परियोजनाहरूलाई चाहिँ सुरक्षित कसरी हुन्छ, त्यसले कसरी पेब्याक गर्छ र अहिले सरकारले हाइब्रिड एन्युटी मोडलमा चाहिँ कामहरू गराउने भनेको छ। त्यसै नेपालमै रहेका पुँजीलाई पनि परिचालन गर्ने भनेको छ, अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ आउने पुँजीलाई चाहिँ लगानी मैत्री वातावरण बनाएर आकर्षित गर्ने भन्ने कुरा गर्नुभएको छ। र म नेपाल सरकारलाई अहिलेको वर्तमान अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको जुन बजेट छ नि त्यसमा न्यूनतम 40% चाहिँ पुँजीगत खर्चलाई छुटाउनुहोस्, 40% छुटाउनुहोस्। र त्यो 40% छुटाएपछि अहिले त सुन्ने दिन भनेर साउनदेखि नै लगानी खोलिदिएको छ, अत्यन्त राम्रो कुराहरू भयो। अहिले जेठैबाट टेन्डरको प्रक्रियाहरू सुरु गर्नुहोस् र सम्भव भएका कुराहरू साउनभरिमा सबै योजनाहरू चाहिँ टेन्डर गरेर सम्झौता गर्ने कामहरू गरेर काम गर्ने वातावरण बनाउने वातावरण बनाइदिनु पर्यो। र प्रथम कुरा चाहिँ पेब्याक गर्ने योजनाहरूलाई चाहिँ छनौट गर्ने कामहरू गर्नु पर्यो। हाम्रा योजनाहरू चाहिँ हिजो बाहुबलीयताको आधारमा प्रधानमन्त्रीको
रुचिको आधारमा, चाहनाको आधारमा
उसमा, अर्थमन्त्रीको उसमा, विकास मन्त्रालयका मन्त्रीहरूको चाहिँ लहडमा चाहिँ बनेका योजनाहरू चाहिँ पब्लिक इन्ट्रेस्टमा बन्नु पर्यो, मुलुकको इन्ट्रेस्टमा बन्नु पर्यो, पेब्याक गर्ने योजनाहरू बन्नु पर्यो। त्यो कुराहरूलाई चाहिँ सहजीकरण गर्ने काम अर्को गर्नु पर्यो। अर्को हामीसँग भएको अपार जलविद्युतलाई लगानी गरेर त्यसलाई चाहिँ नेपालमै त्यसको खपत बढाउने काम, ऊर्जाको खपत बढाउने काम र भारत, बङ्गलादेश लगायत अन्य मुलुकमा चाहिँ एक्सपोर्ट गर्नेलाई सहजीकरणहरू गर्ने काम चाहिँ सरकारले गर्नु पर्यो। यो बजेटमा चाहिँ त्यो कुरा सहज गर्नु पर्यो। र अब ऊर्जामा लगानी अत्यन्त आवश्यक छ। हामी लामो समय कुर्न सक्दैनौँ, किनभने लामो समयपछि अरू अल्टरनेटिभहरू आएर हाम्रा ऊर्जाहरू जुन पोटेन्सियल छ त्यसको प्रयोगहीनता हुनसक्छ। त्यही भएर एकदमै ऱ्यापिडली ऊर्जामा राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी गरेर हामीले आगामी 7 वर्षभित्रै ती योजनाहरूलाई चाहिँ पेब्याक गरेर 25 वर्षमा सरकारले पाउने अथवा 30 वर्षमा सरकारले पाउने जुन छ त्यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो। र नेपालमा अर्को सम्भावना भएको चाहिँ पर्यटन र पर्यटन कृषि हो, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। र सबैभन्दा आवश्यक कुरा चाहिँ के भन्दाखेरि ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य हुनु पर्यो। एउटा सामान्य व्यक्तिले र मुलुकको प्रधानमन्त्रीले, मुलुकको राष्ट्रपतिले समान हिसाबले चाहिँ त्यो ऐन कानुनहरू पालना गर्ने वातावरण बनाउनु पर्यो।
हुन्छ रवि सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद नेपाल खबरलाई पनि। अहिलेको परिस्थितिमा जुन हाम्रो बजेट बन्दैछ र अहिलेको असहज स्थितिमा चाहिँ आम जनतासम्म र सरकारसम्म चाहिँ निर्माण क्षेत्रको कुरा पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद। जय निर्माण।
Extreme Energy Drink.
Global IME Bank, सबैका लागि ब्याङ्क।
नेपालखबर.com